नेपालका एमएमए फ्यानका लागि निकै ठूलो खबर आएको छ। नेपाली एमएमए फाइटर रविन्द्र ढाँट अहिले विश्वकै प्रतिष्ठित सङ्गठन युएफसीमा पुग्ने ढोकाको अगाडि उभिएका छन्। उनी रोड टु युएफसी सिजन 5 अन्तर्गत क्वार्टर फाइनल भिडन्तमा फिलिपिन्सका किम्बर्ट अलिटोजोनसँग भिड्दैछन्। तर सबैभन्दा ठूलो प्रश्न, नेपाली दर्शकले यो ऐतिहासिक फाइट कसरी लाइभ हेर्ने त? आजको यो भिडियोमा हामीले यही विषयमा विस्तृतमा जानकारी दिनेछौँ। सबैभन्दा पहिले लाइभ प्रसारणको कुरा गरौँ। रोड टु युएफसी आधिकारिक रूपमा युएफसी फाइट पासमा प्रसारण हुँदै आएको छ। त्यसैले फाइट हेर्न चाहने दर्शकले युएफसी फाइट पासको वेबसाइट वा मोबाइल एप प्रयोग गर्न सक्छन्। साथै केही क्षेत्रमा युएफसीको आधिकारिक युट्युब र फेसबुक पेजमा पनि लाइभ वा हाइलाइट आउन सक्ने सम्भावना हुन्छ। त्यसैले फाइट सुरु हुनुभन्दा अघि युएफसीको आधिकारिक सामाजिक सञ्जालमा पनि चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ फाइटको। मकाउमा जारी रोड टु युएफसीको पाँचौँ सिजनमा नेपालका रविन्द्र ढाँट बान्टम वेट श्रेणीमा प्रतिस्पर्धा गर्दैछन्। यो प्रतियोगिता सामान्य प्रतियोगिता मात्र होइन। यहाँ हरेक तौल समूहको विजेताले सिधै युएफसीसँग पूर्ण व्यावसायिक सम्झौता गर्ने अवसर पाउँछन्। अर्थात् यहाँ जित्नु भनेको संसारकै ठूलो एमएमए मञ्चमा प्रवेश गर्नु हो। रविन्द्र ढाँटको व्यावसायिक करियर हेर्ने हो भने उनले हालसम्म 10वटा मध्ये 9 फाइट जितेका छन् भने केवल एक हार बेहोरेका छन्। आक्रामक स्ट्राइकिङ, दबावमा पनि संयमित रहने क्षमता र लगातार अगाडि बढ्ने शैली उनका मुख्य विशेषता हुन्। नेपाली फाइटरमा रविन्द्रलाई निकै मेहनती र अनुशासित खेलाडीका रूपमा पनि हेरिन्छ। यता उनका प्रतिद्वन्द्वी फिलिपिन्सका किम्बर्ट ओलिटोजोन पनि कमजोर फाइटर होइनन्। उनले आफ्नो करियरमा 7 जित र 3 हारको नतिजा निकालेका छन्। फिलिपिन्समा एमएमएको स्तर निकै राम्रो मानिन्छ। त्यसैले किम्बर्टसँग अनुभव र टेक्निकल गेम दुवै रहेको अनुमान गर्न सकिन्छ। विशेष गरी ग्राप्लिङ र मिक्स अट्याकमा उनी खतरनाक देखिन्छन्। तर अहिले नेपाली समर्थकहरूको आशा रविन्द्र ढाँटमाथि छ। यदि उनले यो फाइट जिते भने सेमिफाइनलतर्फ अघि बढ्नेछन् र युएफसी नजिक पुग्नेछन्। नेपालबाट युएफसीको ढोकासम्म पुग्ने एक्ला खेलाडी भएकाले पनि यो भिडन्त नेपाली खेलकुद इतिहासका लागि महत्त्वपूर्ण मानिएको छ। सामाजिक सञ्जालमा अहिले नेपाली समर्थकहरूले रविन्द्र ढाँटलाई शुभकामना दिइरहेका छन्। धेरैले नेपालको झन्डा युएफसीमा पुर्याऊ भन्दै उत्साह व्यक्त गरिरहेका छन्। विशेष गरी युवा पुस्तामाझ एमएमएको लोकप्रियता बढिरहेको बेला रविन्द्रको यो यात्रा प्रेरणादायी बन्न सक्छ। अब फेरि एकपटक लाइभ हेर्ने तरिका छोटकरीमा बताइदियौँ। यदि तपाईँ आधिकारिक रूपमा हेर्न चाहनुहुन्छ भने युएफसी फाइट पास सबैभन्दा भरपर्दो माध्यम हो। मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर अकाउन्ट बनाउन सकिन्छ। त्यस्तै युएफसीको आधिकारिक युट्युब, फेसबुक र अन्य सामाजिक सञ्जालमा पनि फाइट सुरु हुने समयमा हेर्नुहोस्, किनकि कहिलेकाहीँ त्यहाँ फ्री क्लिप वा लाइभ कभरेज समेत आउन सक्छ। नेपालका लागि यो केवल एउटा फाइट मात्र होइन, यो सपना, सङ्घर्ष र अन्तर्राष्ट्रिय पहिचानको पनि लडाइँ हो। अब हेर्न बाँकी छ, के रविन्द्र ढाँटले फिलिपिन्सका किम्बर्ट अलिटोजोनलाई हराउँदै युएफसीतर्फ अर्को कदम अगाडि चाल्न सक्छन्? तपाईँको अनुमान के छ? रविन्द्रले यो फाइट जित्लान् कि जित्न गाह्रो होला? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। साथै यस्तै एमएमए र खेलकुद अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्।